श्रेष्ठज्यू।
धन्यवाद उद्घोषकज्यू। न त दिएर दिन सकिने, न त लिएर दिन सकिने, न त जन्मको धरोहर, न त प्रकृतिको वरदान हो बालकला। यस कार्यक्रमका सभाध्यक्षज्यू, श्री प्रमुख अतिथिज्यू, श्री विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्णजनालाई म शारदा श्रेष्ठको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यस अनुभव आदान प्रदान कार्यक्रममा मलाई पनि आफ्नो अनुभव यहाँ व्यक्त गर्न दिनुभएकोमा म हाम्रो गुरु श्री डाक्टर अनन्तराम केसी सरप्रति निकै नै आभारी छु। साँच्चीकै भन्नुपर्दा मलाई यो एउटा संस्था भन्दा पनि मलाई आफ्नो परिवार जस्तो लाग्छ र म यस परिवारको सदस्य हुन पाउनुमा निकै नै गर्वशाली छु। मैले यहाँ सायद एउटा वक्तृत्व कला सिक्न मात्र आएको थिएँ, तर त्यसले मेरो जीवनमा निकै नै परिवर्तन पनि ल्याएको छ र म अझै पनि भाग्यशाली ठान्छु कि मैले यसै संस्थालाई नै चयन गरेँ आफ्नो वक्तृत्व कलाको लागि। म पहिलो दिन आउँदा निकै नै डराएको थिएँ। मलाई अझै पनि याद छ, जब मेरो गुरुले मलाई मेरो नाम सोध्नु भएको थियो तब मैले आफ्नो नाम पनि भन्न सकेको थिइनँ। मैले आफ्नो सासबाट नै भनेको थिएँ। मलाई लाग्थ्यो म के गर्न सकौँला र, म सायद नभएका भए पनि हुन्थ्यो, मभन्दा कति जान्ने साथीहरू हुनुहुन्छ होला, उहाँहरूले के भन्नुहोला, गुरुले के भन्नुहोला जस्तो लाग्थ्यो। तर मेरो गुरुले मलाई एउटा कुरा हौसला दिनुभयो कि म पनि कोहीभन्दा कम छैन, म पनि वक्तृत्वकर्ता गर्न सक्छु, म पनि वाद विवाद गर्न सक्छु र सम्पूर्ण कार्य गर्न सक्छु भनेर। आज म यहाँ हजुरबीच निर्धक्क भई एउटा आफ्नो व्यक्त गर्न सकेको छु, आफ्नो भनाइहरू भन्न सकेकी छु। तर सायद यदि मैले यो संस्थामा जोइन नगरेका भए, मलाई सायद मेरो गुरुले हौसला नदिनु भएको भए, सायद मेरो साथीहरूले मलाई सहयोग नगर्नु भएको भए म आज यहाँ हजुर सामु यस्तो अवसर पनि पाउँथिनँ र सायद बोल्न पनि सक्थिनँ होला। मेरो आफ्नो बालकथा नै छ, म हजुरसित थोरै आफ्नो बालकथा सेयर गर्न चाहन्छु। सानैबाट निकै नै बोल्ने रहर थियो, तर डर पनि लाग्थ्यो। मैले आफ्नो 5 कक्षासम्म त आफ्नै साथीहरूसँग बोलेको थिइनँ। सधैँ एउटा कुनामा बस्थेँ, आफ्नो पढाइ गर्थेँ र सोच्थेँ कहिलेकाहीँ त बोल्न पाए पनि हुन्थ्यो नि। तर मनमा एउटा कुरा चाहिँ थाहा थियो है मलाई, कर्ममा छ भने शक्ति, जङ्गलै बन्छ नन्दन, घोटिएर सयौँपल्ट दाउरो बन्छ चन्दन। भएमा उस्तो सङ्कल्प छैन केही असम्भव, सङ्कल्पले नै बनेका हुन् महान मान्छेहरू सब। यो कुरा सधैँ मनमा खेल्थ्यो। जब आफूभन्दा ठुला दाइ दिदीहरूलाई देख्थेँ कि कति राम्ररी बोल्नुहुन्छ, मनमा लाग्थ्यो हो सानो त छु म, तर पनि मलाई बोल्न पाए हुन्थ्यो नि, कहाँबाट सुरुवात गरौँ यस्तो कुराको। मलाई यो कुरा त कक्षा 4बाट नै लागेको थियो। मलाई पनि आफ्नो पहिचान बनाउनु थियो वक्तृत्व कलामा, तर सायद मेरो डरले नै मलाई सधैँ जितेको थियो। सायद म कहिले एकचोटि नै मैले आफ्नो गुरुलाई भन्न सकिनँ कि गुरु मलाई पनि आज एउटा अवसर दिनु न। तर मैले सोचेपछि कि नाइ, अब त आफ्नो डरलाई जितेरै आउनुपर्छ, अब त केही गर्नुपर्छ, अहिले पनि यही उमेरमा गरेन भने म पछि के गरौँला, जब आफ्नो डरलाई त जित्न सक्दिनँ म पछि त के आफ्नो भविष्य बनाउन सक्छु त? नाइ महोदय, त्यो त सम्भवै थिएन। त्यही भएर जब हाम्रो हजुरलाई पनि थाहा छ होला, कोरोना पेन्डेमिक चलेको थियो, कोरोनाको बेला हामी सबै घरमा थियौँ। मैले सोचेँ किन यो समयलाई खेर फाल्नु, केही त सदुपयोग गरौँ। सबै निराश भएर बस्नुभएको थियो, सबैलाई लाग्थ्यो अब हाम्रो जीवन त गयो नै, अब त केही गर्न सकिएला जस्तो छैन, के गर्ने होला, यो कोरोना कहिले भ्याइने होला। तर म भन्छु मेरो लागि त त्यो कोरोनाको समय पनि एउटा वरदान जस्तो भएको थियो नि, किनभने मैले आफ्नै घरमा बसेँ र विभिन्न भिडियोहरू हेरेँ, वक्तृत्व कला कसरी गर्ने हो, कस्ता शब्दहरू चयन गर्नुपर्छ, आत्मबल कसरी बढाउने हो, मैले त्यहाँबाट नै आफ्नो सुरुवात गरेँ। त्यसपछि हाम्रो विद्यालय सुरु भयो र म 7 कक्षामा थिएँ। मैले पहिलोचोटि आफ्नो वक्तृत्व कला राखेँ। गुरुहरूलाई लाग्थ्यो सायद उसले सक्दैन होला, उसलाई डर लाग्ला, एकचोटि मात्र अवसर दिनु न त, त्यसपछि उसको इच्छा पनि पुरा हुन्छ, आकाङ्क्षा पनि पुरा हुन्छ, उसले सायद गर्दैन। तर मेरो मनमा पनि एउटा कुरा थियो कि त यो पहिलो पटक हुन्छ कि त यो मेरो अन्तिम पटकै हुन्छ, र मैले त्यसलाई आफ्नो पहिलो पटक बनाएँ। निकै नै खुसी हुनुहुन्थ्यो मेरा गुरुहरू। त्यसपछि मेरो आफ्नो एउटा जर्नी सुरु भयो जहाँ मैले आफ्नो वक्तृत्व कलामा अझै ध्यान दिन गएँ। मैले अझै कुराहरू सिकेँ, अझै अवसरहरू पाएँ। त्यसपछि वाद विवाद गरेँ, वक्तृत्व कलामा गएँ, आफ्नो कक्षाकै कार्यक्रमहरू गरेँ, विद्यालयमा गएँ। तर त्यो पनि मलाई पूर्ण थियो नि, त्यो पूर्ण थिएन महोदय, मलाई त्यति भएर मात्र पुगेको थिएन। अब मेरो विद्यालय त भ्याइसकिएको थियो, मेरो विद्यालयको समय सकिसकेको थियो, अब चाहिँ म कहाँ सिकौँ, अब चाहिँ म के गरौँ, मलाई केही थाहा थिएन।
तब मेरो गुरुले भन्नुभयो, यहाँ हाम्रो एउटा टाउन प्लानिङमा उहाँ डाक्टर अनन्तराम केसी सरको एउटा सानो संस्था छ जहाँ उहाँले हामीलाई सिकाउनुहुन्छ यस्तो वक्तृत्व कलाकोमा, सायद तिमीलाई पनि केही काम लाग्ला कि त्यहाँ जाउँ न एकचोटि। मैले सोचेँ शुभ कार्यमा ढिलो किन। जब मैले थाहा पाएँ त्यही दिन नै मैले एकचोटि उहाँलाई कल गरेको थिएँ र म त्यहाँ आफूलाई जोइन गराएँ। सायद त्यति नगरेका भए आज म यहाँ हजुरहरू सामु पनि हुन्थेन। मैले एउटा कुरा भन्न चाहन्छु महोदयहरू, यहाँ हामीले वक्तृत्व कला भनेको बोल्नु मात्र होइन। वक्तृत्व कला हामीले भन्छौँ सानो कुरा हो, यो बोल्नु त ठुलो कुरा पनि होइन, के यति डरा होला, के यस्तो गरे होला। तर होइन नि महोदय, बोल्नु भनेको नै ठुलो कुरा हो। किनभने हामी विश्वमा करिब 70% भन्दा बढीलाई ग्लोसोफोबिया छ। उहाँहरू यहाँ मासमा आएर बोल्न सक्नुहुन्न। हामीले देख्यौँ नि अहिले भर्खरै हाम्रो एउटा सानो भाइले यहाँ कति राम्रो बोलेर जानुभयो। म उहाँलाई भन्न चाहन्छु, हजुर निरन्तर प्रयास गर्नु, हजुर कहिल्यै हार नमान्नु, हजुरले पूर्णता नै सक्सेस पाउनु नै हुन्छ। हामीलाई के सिकाइन्छ भने विद्यालयमा चाहिँ पढे मात्र पुग्छ, पढाइमा मात्र ध्यान देऊ। उहाँहरूले कहिले हामीलाई वक्तृत्व कलाको सिकाउनु भएन। उहाँहरूलाई लाग्थ्यो यस्तो कुरा त खासै चाहिने पनि होइन, तर अहिले नै हो हाम्रो नेपाल विकास हुँदै आएको। अहिले बल्ल हाम्रो नेपालले वक्तृत्व कलाको कुरा बुझेको छ। हाम्रो सरको पनि उदाहरण लिन सक्छौँ नि हामीले। उहाँले पनि गिनिज वर्ल्ड रेकर्ड राखेर नै आफ्नो पहिचान बनाउनु भएको छ। म उहाँको चेली हुनुमा निकै नै गर्वशाली गर्छु र म पनि आफ्नो इच्छा राखेको छु कि मलाई पनि उहाँ चाहिँ पछि गिनिज वर्ल्ड रेकर्ड नै जित्नु छ। र मलाई यति कुरा पनि थाहा छ कि मेरो सरको आशीर्वाद मेरो टाउकोमा सधैँ हुनुहुन्छ। उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई एउटा अनुकूल वातावरण दिनुभयो। मेरो गल्ती निकै नै भएको थियो जब मैले सिक्ने आफ्नो प्रयास गरेको थिएँ। कहिले मेरो भोइस निस्किन्थेन, कहिले मेरो शब्द चयन राम्रो हुन्थेन, मलाई निकै नै गाह्रो हुन्छ। झन् यो नेपाली वक्तृत्व कला त म खासै सक्दा पनि सक्दिनँ, किनभने म एउटा इङ्ग्लिस मिडियम स्कुलबाट हो र मलाई इङ्ग्लिस मात्र राम्रो आउँछ, मेरो नेपाली त्यति राम्रो पनि छैन। तर पनि सरले सधैँ मलाई भन्नुभयो कि तिमी सक्छौ, तिमीमा आत्मबल छ, तिमीमा एउटा इच्छा छ र जहाँ इच्छा छ त्यहीँ नै बाटो हुन्छ नि त महोदय। त्यही भएर म हजुरहरूलाई पनि भन्न चाहन्छु, हजुरहरूले पनि आज यहाँ आएर बोल्ने कोसिस गर्नुभयो। सायद कसैलाई लाग्ला कि मेरो आज राम्रो भएको छैन होला, कसैलाई लाग्ला कि मेरो निकै नै राम्रो भएको छ होला। आफ्नो आफ्नो मनमा हामीले आफ्नो आफ्नो कुराहरू खेलाइरहेका छौँ नि। तर एउटा कुरा भन्छु, हजुरहरू सबैको निकै नै राम्रो थियो र मैले हजुरहरूबाट पनि धेरै कुरा सिकेको थिएँ। आजको यस अनुभवका आदान प्रदान कार्यक्रम हामीलाई निकै नै लाभदायक नै हुनेछ। यति भन्दै म आफ्नो यहाँ भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।